चाँडै नै यो टियुलाई चाहिँ अझ भव्य तरिकाले राम्रो बनाऊ भन्ने खालको एउटा खाकाहरू बनिएका छन्। त्यो विषयमा नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदसँग हामी समन्वय गरिरहेछौँ र अगेन यो रातारात परिवर्तन हुने कुरा होइन। पोलिटिकली पनि हामीले अलिकति स्थिरता नपाएर पनि मलाई लाग्छ कि कुनै कुरा कार्यान्वयन गर्नको लागि कति चुनौतीहरू छन्। तर अहिले जुनै पनि सरकार आउँदाखेरि पनि नेपाली क्रिकेटलाई चाहिँ जसरी हाम्रो भनौँ न सबै पार्टीका हाम्रो सभापतिज्यू लगायत पूर्व प्रधानमन्त्रीज्यूहरू अहिलेको प्रधानमन्त्रीज्यूले जसरी सपोर्ट गर्नुभएको छ, यो एउटा नेपाली क्रिकेटलाई अर्को डाइमेन्सनमा लानको लागि ठुलो भनौँ न ऊर्जा हामीले पाएको छ होइन। अब कस्तो छ भने हामी रिजल्ट एकदम चाँडो खोज्छौँ, तर आन्तरिक रूपमा त्यसको प्रक्रियाहरू के छन् त भन्ने कुरा हामीले अलिकति बुझ्नु पनि जरुरी छ। अब कुनै पनि व्यक्ति जो भनौँ न अब कार्यकारी पदमा हुनुहुन्छ, इच्छा भएर पनि कति कुरा हाम्रो ऐन कानुनले गर्दा त्यो स्वीकृति गर्ने माहौल छैन। अब फ्लड लाइट्स हेर्नुहोस्, मैले भने नि अब त्यो लगानी गर्ने भन्ने कुरा होइन, कसरी गर्ने के गर्ने कुरा अब समन्वय भइरहेछ। अझ धेरै लगानी होइन माथिबाट आउने हो भने टियुमा फ्लड लाइट्सदेखि लिएर धेरै कुराहरू सम्पन्न हुनेछन् भनेर घरमा बसेर टियुमा आएर होइन युट्युबमा हेरेर कुनै च्यानलमा हेरेर आज किन यो बनेन भनेर कमेन्ट गर्न एकदम सजिलो। जति दुःख उहाँहरूलाई चाहिँ दुःख हामीलाई पनि छ। जब प्रतियोगिता सुरु हुन्छ मङ्सिर 15 मा, त्योभन्दा अगाडिसम्म डेफिनेटली यहाँहरू जब ग्राउन्डमा आउनुहुन्छ त्यति बेला यहाँले चेन्जेस देख्नुहुनेछ। एक वर्ष हारौँला, दुई वर्ष हारौँला, सबै मिहिनेत गरेर स्ट्रक्चर राम्रो बनायो भने आजीवन जित्ने एउटा माहौल बनाउन सक्छौँ। आज क्रिकेट सङ्घ र फ्रेन्चाइजहरू मिलेर चाहिँ हामी नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा होस् भन्ने खालको एउटा प्लेटफर्म हामी क्रिएट गर्न खोजेका छौँ। देशका सम्पूर्ण खेलाडीहरूलाई यो खेलमा यो प्रतियोगिताबाट पनि आर्थिक हिसाबले पनि अब खेलमा लागेर हाम्रो आफ्नो जीवन बाँच्न सक्छ है उनीहरूको माहौल भएको छ। अब एकैचोटि आकस्मिक परिवर्तन नआउला, तर आन्तरिक रूपमा हामीले हेर्दाखेरि चेन्जेसहरू आउन सुरु भएका छन्। यसको निरन्तरता रहिरहोस् भन्ने हाम्रो सोच विचार छ। सामाजिक सञ्जालमा आउने न्युज कतिको सही गलत हो भन्ने कुरा न म भेरिफाई गर्न सक्छु न हामी कसैले भेरिफाई गर्न सक्छौँ।
सर, हामी पहिलोपटक यसरी फ्रेन्चाइज अलिकति यो ग्रान्ड लेभलमा हुन त योभन्दा अगाडि पनि हामी गरिसकेका छौँ।
हजुर,
हामी एज अ क्यानबाट कतिको एक्साइटेड छौँ सर?
होइन, क्यान सँगसँगै अब देशले नै एउटा एक्साइटमेन्टको माहौल बनाउने प्रयास गरिरहेका छौँ। यसमा सर्वप्रथम त हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई ठुलो हामी क्रेडिट दिन चाहन्छौँ। उहाँहरूको सोच, उहाँहरूको विचार, नेपाल क्रिकेटले बनाएको एउटा जुन प्लान छ त्यसलाई स्वीकार्दै एउटा स्वामित्व लिँदै आज क्रिकेट सङ्घ र फ्रेन्चाइजहरू मिलेर चाहिँ हामी नेपाल प्रिमियर लिगलाई चाहिँ भव्य तरिकाले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चा होस् भन्ने खालको एउटा प्लेटफर्म हामी क्रिएट गर्न खोजेका छौँ। आजको दिनसम्म आइपुग्दाखेरि चर्चा बढेको छ, यो चर्चाको निरन्तरता रहिरहनु पर्यो। देश विदेशबाट विभिन्न राम्रा राम्रा खेलाडीहरू पनि आइरहेका छन् र महत्त्वपूर्ण कुरा के हो भने यो सुरुवात मात्र हो। आगामी दिनमा राम्राभन्दा राम्रा खेलाडीहरू आएर नेपालमा खेल्ने वातावरण सँगसँगै हाम्रो घरेलु क्रिकेटको पनि एउटा लिग जसमा हामीले व्यावसायिक रूपले पनि हाम्रो खेलाडीहरूलाई आर्थिक हिसाबले एउटा प्लेटफर्मको हिसाबले अपर्च्युनिटी क्रिएट होस् भन्ने खालको प्रतियोगिता आयोजना गरौँ भन्ने हो। र यसलाई जसरी नेपाली क्रिकेटलाई नेपाली फ्यान्सहरूको सपोर्ट छ, त्यो सपोर्टको निरन्तरता रहिरहोस्। हाम्रो पक्षबाट, फ्रेन्चाइजहरूको पक्षबाट we are very very glad, we are very very grateful कि सबैको सहयोगले यहाँसम्म आइपुगेका छौँ। र म बारम्बार भन्दै आएको कि यो पहिलो प्रयास हो नेपाल क्रिकेट सङ्घको पनि एउटा इन्टरनेसनल लेभलको प्रतियोगितालाई हामीले अन्तर्राष्ट्रिय म्याचेसहरू हामीले पहिला नै अर्गनाइज गरेका छौँ, तर फ्रेन्चाइज लेभलमा चाहिँ यो खालको माहौल हामीले बनाएर देशभरिका सम्पूर्ण हाम्रो टिम्सहरूलाई जोडेर हाम्रा जिल्ला प्रदेशको आफआफ्नो क्षेत्रमा चाहिँ हरेक टिमको हरेक प्लेयरले हरेक भनौँ न त्यो बासिन्दाले चाहिँ त्यो टिमकै जर्सी लगाएर एउटा संस्कार बसोस् र बसाल्नुपर्छ भन्ने खालको एउटा हाम्रो सोच विचारका साथ हामी अघि बढिरहेका छौँ। त्यसैले यहाँहरूको पनि यसमा प्रमुख भूमिका छ। यहाँहरूले जसरी नेपाली क्रिकेटलाई आफ्नो मिडियम आफ्नो माध्यमबाट जसरी प्रमोट गरिदिइराख्नु भएको छ, यसको निरन्तरता रहिरहोस्।
सर, यो हाम्रो एनपिएलको जुन डोमेनलाई लिएर एउटा बिचमा विवाद आएको थियो नि सर, यो विषयमा चाहिँ हामीले के गरी के कसो गर्दैछौँ, कसरी यसलाई ट्याकल गर्दैछौँ?
होइन, विवाद भनेको हेर्नुहोस्, अब कुनै पनि काम गरिराख्दाखेरि बाधा अडचनहरू आउनु स्वाभाविक हो, तर विवाद के कारण र कस्तो कारणको लागि हो भन्ने कुरा हो। नेपाल क्रिकेट सङ्घ नेपालको गभर्निङ क्रिकेट बडी हो। नेपाल क्रिकेट सङ्घले नेपालमा क्रिकेट प्रतियोगिता आयोजना गर्छ। यो क्रिकेट प्रतियोगिता आयोजना गर्नका लागि हामीले स्वीकृति लिनुपर्ने भनेको राष्ट्रिय खेलकुद परिषद, इन्टरनेसनल क्रिकेट काउन्सिल, नेपाल युवा तथा खेलकुद मन्त्रालय हो। त्यसैले सबै लेभलबाट हाम्रो सपोर्ट छ। आज देशभरिका यति धेरै प्रतिष्ठित व्यक्तिहरू यसमा जोडिनु भएको छ, लगानीकर्ताहरू जोडिनु भएको छ। देशका सम्पूर्ण खेलाडीहरूलाई यो खेलमा यो प्रतियोगिताबाट पनि आर्थिक हिसाबले पनि अब खेलमा लागेर हाम्रो आफ्नो जीवन बाँच्न सक्छ है उनीहरूको माहौल भएको छ। त्यसैले अब काम गर्दाखेरि यही प्रतियोगिता अन्तर्गत कतिलाई चित्त नबुझेको पनि हुनु स्वाभाविक हो, तर जहाँसम्म हामीलाई लाग्छ नेपाल क्रिकेट सङ्घ प्रतिबद्ध छ यो प्रतियोगितालाई सम्पन्न गर्नका लागि। हामीले गर्नुपर्ने प्रक्रियाहरू सबै पुरा गरिसकेका छौँ। जुन खालको लगानी हामीले हाम्रो फ्रेन्चाइजीबाट पाएका छौँ, जुन खालको लगानी हामीले कर्पोरेट सेक्टरबाट यो प्रतियोगिता अन्तर्गतलाई पाएको छौँ, यो सबै कुरा जोडेर बुझेर हेर्दाखेरि चाहिँ we are excited. हामी पोजिटिभ्समै बढी फोकस छौँ।
किनकि नेगेटिभिटीमा कुरा गर्न थाल्यो भने यसलाई धेरै समय हामी खेर हुन्छ। त्यसै अहिलेको लागि प्रतियोगिता आउनको लागि 20-22 दिन बाँकी छ। तयारीहरू भइरहेका छन्, तयारीहरू अझ तीव्र गति लिनेछन् र अघि मैले भने जस्तै यहाँहरूको सपोर्ट रहिरहोस् र नेपाली क्रिकेट को र नेपाली खेलकुदलाई नै एउटा नयाँ डाइमेन्सनमा लान एउटा प्रयास हामी गरिरहेका छौँ। त्यसमा यहाँहरूको सपोर्ट रहिरहन्छ भन्ने हामी विश्वस्त छौँ।
सर, यो हामी सचिव भइसकेपछि सर हामीले चाहिँ अब एउटा क्रिकेटलाई ग्रासरुटबाटै चेन्ज गर्ने कुरा गरेको थियौँ नि सर, यो विषय अहिले हामी कहाँसम्म पुगेका छौँ, यसमा हामी कतिको प्रोग्रेसिभ छौँ सर अहिले?
लास्ट 1 इयरमा अब आफै पनि व्यक्तिगत रूपमा क्रिकेट सङ्घको म्यानेजमेन्टमा आइसकेपछि वर्ल्ड कप इयरमा प्राइमेरी फोकस वर्ल्ड कपमै थियो। ग्रासरुट क्रिकेटमा गर्नुपर्ने अझै धेरै छन् होइन। त्यसमा अब हाम्रो स्कुल प्रोग्राम्सहरू, महिला क्रिकेट लगायत जिल्ला प्रदेशको कस्तो खालको संरचना बन्ने हो भन्ने कुरा र नेपाल प्रिमियर लिग अलिकति फोकस पनि हामीले किन गरेका छौँ भन्नुको कारण के हो भन्दाखेरि आज यो प्रिमियर लिगको मार्फत हामीले 8वटा स्ट्रङ इन्भेस्टर्सहरू भेटेका छौँ। त्यो इन्भेस्टर्सहरूले भोलि गएर नेपाल क्रिकेटको लगानी सँगसँगै उहाँहरूले त्यो प्रदेशमा पनि लगानी गर्ने खालको एउटा माध्यम बनाएको छौँ। सो यो सबै कुरा भोलि गएर ग्रासरुटमै जोडिने पनि हो। किन भन्दा कुनै एउटा बल किन्न होस्, ब्याट किन्न होस्, प्रतियोगिता आयोजना गर्न होस्, सबै कुराको लागि रिसोर्स चाहिन्छ। त्यो रिसोर्स र फाइनेन्स जोडिने भनेको साउन्ड ब्याकग्राउन्ड भएको व्यक्तिहरू जोडियो। नेपाल क्रिकेट सङ्घको आफ्नो पनि एउटा लिमिटेड बजेट छ। त्यो बजेट भनेको राष्ट्रिय टिमको तयारी, भनौँ न अब क्याम्पदेखि लिएर हाम्रो आफ्नो डेभलपमेन्ट प्रोग्राम्सहरूमै लान्छ। तर एटलिस्ट अहिले हामी कस्तो अवस्थामा पुगेका छौँ भने अब ग्रासरुट क्रिकेटलाई अर्को स्टेपमा लाने हो कि भनेर। र यो नेपाल प्रिमियर लिग पनि इन वान वे ग्रासरुट क्रिकेटै हो, किन भन्दा हामी आफैले आयोजना गर्ने खालको प्रतियोगिता हो। तर ग्रासरुट भन्नासाथ नर्मली हामी स्कुल क्रिकेटको भनौँ न अब या कलेज क्रिकेटको संरचनालाई भन्छौँ। त्यसमा पनि हाम्रो प्लान्सहरू छन्, त्यसलाई एक्जिक्युसनको मोडमा चाँडै लानुपर्ने छ। अगेन त्यो एक्जिक्युसन मोड पनि अब हामी रिसोर्सेस जोड्दै गएपछि जब क्रिकेट सङ्घ धनी हुन्छ, त्यो धनी भइसके जति पैसा हामी क्रिकेटबाट कमाउँछौँ त्यो सबै पैसा चाहिँ कमाएर हामी पछि जिल्ला प्रदेशमै खर्च गर्ने माध्यमले हामी अहिले निरन्तर लागिरहेको छ। अब एकैचोटि आकस्मिक परिवर्तन नआउला, तर आन्तरिक रूपमा हामीले हेर्दाखेरि चेन्जेसहरू आउन सुरु भएका छन्। यसको निरन्तरता रहिरहोस् भन्ने हाम्रो सोच विचार छ।
सर, मेरो अन्तिम प्रश्न सर, यो हाम्रो ब्रोडकास्टको विषयलाई लिएर अलिकति हाम्रो डोमेस्टिक जस्तो कान्तिपुर, एक्सन स्पोर्ट्स, हाम्रो खेलकुद भन्ने लगायत हुँदाहुँदै हामी स्टार स्पोर्ट्ससँग अहिले अनुबन्धको लागि कुरा गरिरहेछौँ भन्ने एउटा समाचार भर्खरै सार्वजनिक भएको छ। किन सर हाम्रो यो इन्टरनेसनल लेभलमा जानको लागि प्रयास हो कि सर यो कि डोमेस्टिक लेभलको जुन एउटा त्यो क्वालिटी दिन नसकेर के हो सर यो विषय?
अब I don't know, यो अब हेर्नु मैले भने सामाजिक सञ्जालमा आउने न्युज कतिको सही गलत हो भन्ने कुरा न म भेरिफाई गर्न सक्छु न हामी कसैले भेरिफाई गर्न सक्छौँ। आज हरेक व्यक्ति हरेक मान्छे चाहिँ मिडियाको रूपमा काम गरिराख्नु भएको छ। कसैले फेसबुकमा स्टेटस लेखिदिन्छ, त्यो सही हो कि गलत हो भने त्यसमा कुनै पनि खालको एउटा भनौँ न मूल्याङ्कन नगरिकन मान्छेहरू लागेको हुन्छ, चाहे त्यो सही होस् या गलत होस्। तर हाम्रो लागि यस्तो हो कि नेपाली क्रिकेट आज जहाँसम्म आइपुगेको छ त्यसमा नेपाली मिडियाको 100% सपोर्ट छ। त्यो सँगसँगै नेपाल प्रिमियर लिगले हामीले अन्तर्राष्ट्रिय स्तरमा लानुपर्छ भन्ने खालको सोच विचार गरिराख्दाखेरि हामीले कुनै खालको यदि अफिसियल कन्फर्मेसन गर्छ भने त्यो नेपाल क्रिकेट सङ्घको आधिकारिक प्रेस रिलिज या प्रेस अनाउन्समेन्टबाटै गर्छौँ। अहिलेलाई अब कसैले यता आउँछ कसैले उता आउँछ भनेर भ्रमिक रूपमा फैलिनुभन्दा यदि कुनै अफिसियल कन्फर्मेसन आएपछि हामी यहाँ सामु प्रस्तुतै गर्नेछौँ। मैले भने अब नेपाल प्रिमियर लिग नेपालको हो, त्यसलाई हेर्ने मौका सबैसँग छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले के हो भन्दाखेरि यो एउटा इन्टरनेसनल लेभलमा हामीले नेपाली ब्रान्डलाई प्रस्तुत गर्ने एउटा माध्यम बनाएका छौँ।
जसरी अब पछिल्लो समयमा थुप्रै थुप्रै फेमस लिगहरू पनि छन्। अहिले तपाईँले भन्नुभयो यो एनपिएल चाहिँ अब एउटा फेस्टिभल नै हो भनेर भन्नुभयो। अब यो फेस्टिभललाई चाहिँ अब मनाउनका लागि पनि जति सुन्नुमा सहज छ त्यति सजिलो पनि छैन होइन। अब दर्शकहरूको जुन एउटा जिज्ञासा छ, जुन एउटा उत्साह छ, यो उत्साहलाई चाहिँ अब एउटा फुलफिल गर्नुको लागि चाहिँ क्यानले चाहिँ कसरी आगामी दिनमा चाहिँ तयारी गरेको छ? जसरी टिकटको विषयलाई पनि लिएर एकदमै थुप्रै चर्चा भइरहने गर्छ होइन, यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गरिरहेको छ क्यानले?
होइन, अब टियु ग्राउन्डमा अब कतिजना त युट्युबबाटै त्यो ग्राउन्डमा भएका कामहरू पनि होइन खिचिराख्नु भएको छ। अब हामीले कति कुराहरू चाहिँ रिस्ट्रिक्ट गरेर पनि गर्न सक्दैनौँ। तर जब प्रतियोगिता सुरु हुन्छ मङ्सिर 15मा, त्योभन्दा अगाडिसम्म डेफिनेटली यहाँहरू जब ग्राउन्डमा आउनुहुन्छ त्यति बेला यहाँले चेन्जेस देख्नुहुनेछ। त्यो चेन्जेस भनेको हाम्रो लागि होइन कि हाम्रो फ्यान्सहरूको लागि हो। म अहिले नै भनिराख्दाखेरि मेबी त्यो एक्सपिरियन्स त्यति बेला नै, र मलाई लाग्छ प्रतियोगिता सुरु हुनु 4-5 दिन या हप्ता दिनसम्म त सबैलाई यहाँ थाहा पनि हुनेछ। बट ह्याभिङ सेड that, हाम्रो प्राइमेरी फोकस भनेको जब एउटा नेपाली फ्यान आज 20-25 वर्षदेखि म त्यही टियु ग्राउन्डमा हुर्केर हेरेर बुझ्दाखेरिको धेरै गुनासोहरू छन् फ्यान्सहरूको। तर अघि नेपाल क्रिकेट सँगसँगै लिमिटेड पूर्वाधारको लागि बजेट्सहरू छन्। तर पनि त त्यो सबै कुरालाई चिरफार गर्दै हामीले एटलिस्ट नेपाल प्रिमियर लिगबाट एउटा सुरुवात गरौँ भनेर दर्शकहरूको लागि एउटा छुट्टै खालको एक्सपिरियन्स होस् भन्ने खालको प्लानिङहरू गरेका छौँ। त्यो यहाँहरू जब ग्राउन्डमा आउनुहुनेछ त्यो एक्सपिरियन्स यहाँले त्यति बेला गर्नुहुनेछ। र त्यो सँगसँगै धैर्यता, मैले भने एउटा टिमको पर्फर्मेन्स एक ठाउँमा छ, यता फ्यान्सको एक्सपिरियन्स एक ठाउँमा छ। लिमिटेड रिसोर्सेसका बावजुद पूर्वाधारको विषयमा मैले यो लिमिटेड रिसोर्सेस त्यसमा पनि हामीले जति सक्दो बेस्ट एउटा इन्भाइरोमेन्ट क्रिएट गरौँ भन्ने हो। नेपाल सरकार पनि अब चाँडै नै यो टियुलाई चाहिँ अझ भव्य तरिकाले राम्रो बनाउँ भन्ने खालको एउटा खाकाहरू बनिएका छन्। त्यो विषयमा नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदसँग हामी समन्वय गरिरहेछौँ र अगेन यो रातारात परिवर्तन हुने कुरा होइन। फ्यान्स
तर रातारात भन्ने यो परिवर्तन भन्ने कुरा निकाल्नु भयो नि होइन, त्यही ग्राउन्डमा तपाईँले पनि खेल्नुभयो जस्ताको त्यस्तै छ। अहिले तपाईँ यो एउटा प्रशिक्षणको एजमा हुनुहुन्छ होइन, एउटा क्यानलाई एउटा महासचिवले ह्यान्डल गरिरहनु भएको छ। यो अवस्थामा आउँदाखेरि स्टेडियमको हालत त उही छ होइन?
होइन, यस्तो अब क्रिकेटलाई हजुरले कतिको फलो गर्नु भएको छ भन्ने हो। अब चेन्जेस भनेको भन्ने अब ग्राउन्डमा गएर फेन्स सारियो।
सर मैले यसमा रोकेँ सर, यो फ्लड लाइटको विषय पनि त एउटा सपनै जस्तो भयो नि।
हजुर, यस्तो हो, अब फ्लड लाइट्स हेर्नुहोस्, मैले भने नि अब त्यो लगानी गर्ने भन्ने कुरा होइन, कसरी गर्ने के गर्ने कुरा अब समन्वय भइरहेछ होइन। अब कस्तो छ भने हामी रिजल्ट एकदम चाँडो खोज्छौँ, तर आन्तरिक रूपमा त्यसको प्रक्रियाहरू के छन् त भन्ने कुरा हामीले अलिकति बुझ्नु पनि जरुरी छ। अब कुनै पनि व्यक्ति जो भनौँ न अब कार्यकारी पदमा हुनुहुन्छ, इच्छा भएर पनि कति कुरा हाम्रो ऐन कानुनले गर्दा त्यो स्वीकृति गर्ने माहौल छैन। त्यो माथि पनि अब पोलिटिकली पनि हामीले अलिकति स्थिरता नपाएर पनि मलाई लाग्छ कि कुनै कुरा कार्यान्वयन गर्नको लागि कति चुनौतीहरू छन्। तर अहिले जुनै पनि सरकार आउँदाखेरि पनि नेपाली क्रिकेटलाई चाहिँ जसरी हाम्रो भनौँ न सबै पार्टीका हाम्रो सभापतिज्यू लगायत पूर्व प्रधानमन्त्रीज्यूहरू, अहिलेको प्रधानमन्त्रीज्यूले जसरी सपोर्ट गर्नुभएको छ, यो एउटा नेपाली क्रिकेटलाई अर्को डाइमेन्सनमा लानको लागि ठुलो भनौँ न ऊर्जा हामीले पाएको छ। त्यसैले पूर्वाधारको विषयमा चाँडै नै फेरबदल हुनेछ। अहिले एनपिएलमा सानै छोटै भए पनि होइन हामीले परिवर्तन र फ्यान्सहरूलाई नयाँ एक्सपिरियन्स दिउँ भन्ने हाम्रो इच्छा हो। तर त्यो सँगसँगै अगेन एक्सपेक्टेसन्स फ्यान्सको छ, जति एक्सपेक्टेसन्स फ्यान्सको हो त्यति एक्सपेक्टेसन्स हाम्रो पनि छ कि जति सक्दो हाम्रो फ्यान्सहरूलाई चाहिँ राम्रो सुविधा सम्पन्न भनौँ न फेसिलिटिजहरू दिउँ भनेर। सो धैर्यता राखौँ, एकले अर्कोलाई सपोर्ट गरिराखौँ। यहाँहरूको नेपाली क्रिकेटप्रतिको जुन सपोर्ट छ, जुन मेकानिजम छ, यसको निरन्तरता रहिरहोस् र आगामी दिनमा let's hope that अझै धेरै लगानी होइन माथिबाट आउने हो भने टियुमा फ्लड लाइट्सदेखि लिएर धेरै कुराहरू सम्पन्न हुनेछन् भनेर।
सर, अब खेलकुद क्षेत्रमा पनि अब जति ग्राउन्डको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ होइन, अब तपाईँले भन्नुभयो सरकारसँग खेलकुद मन्त्रालयसँग हामीले समन्वय गरिरहेका छौँ भन्नुभयो, अनि परिवर्तन पनि अब केही दिनपछि आउँछ पनि भन्नुभयो होइन। के आगामी वर्षको एनपिएलमा चाहिँ एउटा स्टेडियममा खेल्न पाउँछन् त खेलाडीहरूले, आम दर्शकले खेलाडीहरूले पाउँछन् त?
जस्तो अहिले इन्टरनेसनल स्टेडियम चाहिँ त्यही एउटा कि मुलपानी छ कि भने टियु नै छ। कतिन्जेलसम्म जस्तो यस हामीले यति ठुलो ग्रान्ड लेभलको एउटा फ्रेन्चाइज लिएर खेलिरहेको छौँ नि सर, इन्टरनेसनल प्लेयरहरू आउँदै हुन्छ, उहाँहरूले पक्कै पनि अब्जर्भ त गर्नुहुन्छ अनि उहाँहरूले एउटा खालको रिग्रेट गर्ने अवस्था नेक्स्ट जस्तो यस वर्ष पनि पक्कै नहोला, तर अझै यसलाई यो ग्रान्ड लेभलमा लानको लागि स्टेडियमको प्रोग्रेस हामीले त्यसका लागि क्यानले चाहिँ कसरी अघि बढिरहेको छ?
होइन, क्यानको पहल छ, नेपाल सरकारको पनि पहल छ, राष्ट्रिय खेलकुद परिषदको पहल छ, सबैले पहल गरिरहेको। मैले अघि हजुरले एउटा महत्त्वपूर्ण शब्द के भने त्यो कानुनी जटिलता र प्रक्रिया भन्ने जुन शब्दहरू छन्, यसमा एउटा नर्मल मान्छेले घरमा बसेर टियुमा आएर होइन युट्युबमा हेरेर कुनै च्यानलमा हेरेर आज किन यो बनेन भनेर कमेन्ट गर्न एकदम सजिलो। जति दुःख उहाँहरूलाई चाहिँ दुःख हामीलाई पनि छ, किनकि म आफै पनि एउटा खेल जीवनबाट आएर हुर्केर आज यहाँहरू जस्तै हामी जस्तै म पनि फ्यान भएँ नि त अब, किनकि हामी हाम्रो टिमलाई बाहिरबाट हेर्छौँ। त्यसैले हामी पनि चाहन्छौँ कि झन् हामी क्रिकेट सङ्घको एउटा जिम्मेवार पदमा भइसकेपछि त्यो पुरानो गल्तीहरू के भए, नयाँ चुनौतीहरू के छन्, नयाँ अपर्च्युनिटिजहरू के छन् भनेर अगाडि बढ्दाखेरि सबैको सपोर्ट छ। यो कानुनी जटिलताले गर्दा कति कुरा कार्यान्वयन हुन पाएको छैन, तर पनि सबैको सपोर्ट छ। त्यो सपोर्ट बिना सायद हामी आजको यो स्टेजसम्म नेपाल प्रिमियर लिग यहाँसम्म आइपुग्न सक्दैनौँ। त्यसैले धैर्यता राखौँ होइन। अब मेरो लागि पनि भर्खर एक वर्ष भएको छ नेपाल क्रिकेट सङ्घमा आएको र यो क्रिकेट सङ्घमा लास्ट एक वर्षको जुन एक्सपिरियन्स छ, म्यानेजमेन्टको कुराहरू सिक्दैछु, बुझ्दैछु। यसमा देशभरिका हाम्रा जिल्ला प्रदेशका जति पनि हाम्रा दाईहरू साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा भनौँ नेपाल प्रिमियर लिग चाहिँ भव्य तरिकाले गर्नुपर्छ भन्ने चाहिँ नेपाल क्रिकेट सङ्घ आफै लागेको छ। सो सबैको सहयोगले गर्दा यहाँ यो होइन कि एउटा व्यक्तिले आएर यो प्रतियोगिता सञ्चालन भइरहेछ। नेपाल क्रिकेट सङ्घ एउटा इन्स्टिट्युसन हो, जुन इन्स्टिट्युसन चाहिँ अब नेपाल क्रिकेटलाई चाहिँ हामी नेक्स्ट डाइमेन्सनमा लागौँ र आगामी दिनमा स्पेसली मेरो लागि पनि लक्ष्य के हो भन्दा नेपाल क्रिकेट सङ्घ चाहिँ देशको सर्वोत्कृष्ट एउटा खेलकुद सङ्घ बनोस् भन्ने हो। त्यसको लागि प्रयासहरू छन्। काम गर्दाखेरि कहिलेकाहीँ गल्तीहरू हुन्छन्, चुनौतीहरू पनि आउँदै जान्छन्, तर सबै कुरालाई समेट्दै बुझ्दै हामी अघि बढिरहेका छौँ। यहाँहरूको सपोर्ट रहिरहोस्। दर्शकहरूको लागि अब धैर्यता र आगामी दिनमा बेटर इन्भाइरोमेन्ट हामी बनाउने प्रयत्नका साथ अघि बढिरहेका छौँ।
पछिल्लो समयको खेलकुदलाई थोरै जोडिहालौँ होइन। अब हिजै नेपाली टोली एउटा विश्वकप लिग टूको 3वटा सिरिज खेलेर स्वदेश फर्केको छ होइन। त्यो खेल जति पर्फर्मेन्स गर्नुपर्ने हो, आम दर्शक श्रोताहरूले जुन अपेक्षा गर्नुभएको थियो, खेलाडीहरूले अपेक्षा गर्नुभएको थियो, त्यो अनुसार रिजल्ट आएन। तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ, त्यो सोचेअनुसार भयो या भएन?
अभ्यास खेलमा क्लिन स्विप, तर प्रोफेसनल हामी लिग टूमा गएर खेल्दाखेरि चाहिँ त्यो अनुसारको गेम आएन भन्ने जुन एउटा खालको अहिलेको आम सर्वसाधारणको एउटा गुनासो छ नि, यो विषयलाई क्यानले चाहिँ कसरी हेरेको छ? हामी बलिङमा अलवेज बेटर, तर ब्याटिङमा एउटा कोच चाहियो, एउटा कोच चाहियो भन्ने कुरा जहिले पनि छ सर, यो विषयलाई पनि थोरै उजागर गर्नुहोस्।
होइन, अब कस्तो भएको छ भने नेपालमा अब मेरो आफ्नो एक्सपिरियन्समा पहिला क्रिकेट धेरैजनाले हेर्नुहुन्थ्यो या हुन्थेन, क्रिकेट हेर्ने कम्युनिटी र मान्छेहरूमा वृद्धि भएको छ। तर क्रिकेट हेर्ने कम्युनिटीसँग क्रिकेट बुझ्ने कम्युनिटी कतिको डेभलप भएको छ भन्ने कुरामा चाहिँ त्यसको पनि अब बिस्तारै प्र्याक्टिसहरू बढ्दैछ।
हो।
राष्ट्रिय टिम खेल्दाखेरि अहिले त हार्दै हुँदैन भन्ने जस्तो हामी भर्खरै हेऱ्यौँ, न्युजिल्यान्डले इन्डियामा आएर भनौँ न अब इन्डियालाई हराएर गयो। सो अब मेबी अब इन्डियन प्लेयर्सहरूको अब भत्ता कम भयो कि फेसिलिटिज कम भयो कि भन्ने कुरा गुनासो गर्नुभन्दा पनि अभियसली एउटा ट्रान्जिसन फेज हुन्छ। अब ओडिआई स्ट्याटस नेपालले दुईचोटि जुन पाएको छ त्यो एकदम विशेष परिस्थितिमा एउटा मिराक्युलस सिचुएसनबाट हामीले दुईचोटि ओडिआई स्ट्याटस पाएका छौँ। त्यो पनि किन भन्दा मलाई लाग्छ सायद भगवान् हामीलाई भनौँ न हामीले सबै खेलाडीहरूले गरेको मेहनत, सबैको एउटा राम्रो सोच कि नेपाल क्रिकेट राम्रो हुनुपर्छ भनेर जहिले पनि रिजल्ट हाम्रो फेभरमा आएको छ। तर अब चाहिँ नेक्स्ट स्टेपमा जानको लागि चाहिँ हामी सबै भगवान् भरोसा बसेर चाहिँ हुँदैन। त्यसको लागि चाहिँ अहिलेको टिमले प्रयास गरिराख्नु भएको छ। क्रिकेट सङ्घलाई पनि जे जति सक्दो रिसोर्सेस छ सबै प्रोभाइड गरेका छौँ। कहिलेकाहीँ डेफिनेसन कस्तो हुन्छ नि, को कोचेसहरू के को लागि नियुक्ति भयो भन्ने कुरा मैले अघि भने सामाजिक सञ्जालमा एउटाले लेखिदिन्छ, अर्कोले त्यही हो भनेर त्यसलाई यसरी सहीलाई गलत र गलत सहीलाई यसरी परिणत गरिदिन्छ कि मान्छेले भेरिफिकेसन गर्ने पनि एउटा माध्यम हुँदैन। त्यसरी अहिलेको लागि अब राष्ट्रिय क्रिकेट टिम अभियसली 12वटा म्याचमा दुईवटा मात्र म्याच जित्दाखेरि अब सबैजना दुःखी छौँ। जति दुःखी हामी छौँ सबभन्दा दुःख त खेलाडीहरूलाई नै छ। तर यो ओडिआई स्ट्याटस भनेको जित र हारमा मात्रै निर्भर नभएको चाहिँ आगामी दिनमा नेपाली क्रिकेट भविष्य कता जान्छ भन्ने कुरा हो। त्यसैले खेलाडीहरूले प्रयास गर्नेछन्। अझ पनि लामो बाटो छ, हामीसँग लगभग 24 म्याचहरू बाँकी नै छन्।
हजुर, अझै पनि
त्यसैले हामीले अहिले नै अब नेगेटिभ हौसला भनौँ न हाम्रो टिमलाई दिन सकेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले हाम्रो खेलाडीहरू त कुनै न कुनै ठाउँमा बसेर कुनै कुनै मिडियमबाट चाहिँ पढिरहेको हुन्छन्।
हो।
भनौँ न कसले फ्यानले के भन्यो कसले के भन्यो, त्यसले अलिकति अब शब्दको प्रयोगहरूमा चाहिँ होइन क्रिटिसिजम हुनुपर्छ, पर्फर्मेन्सको क्रिटिसिजम हुनु पर्यो, व्यक्तिको क्रिटिसिजम नहोस् भन्ने हो। त्यसैले प्लेयर्सले प्रयास गरिरहेछन्। रिजल्ट्स कति रिजल्ट्स नजिक थियौँ हामी जितमा, तर पनि we couldn't do it. तर ह्याभिङ सेड that प्रयासको कमी थिएन होइन, सोचाइको कमी थिएन, इन्टेन्सन्सको कमी थिएन। त्यसैले धैर्यता राखौँ। नेपाली क्रिकेट आज जुन स्टेजसम्म आइपुगेको छ, धेरै सङ्घर्ष गरेर हामी यो स्टेजसम्म आइपुगेको, एटलिस्ट अहिलेको लागि यो स्टेजसम्म आउनु पनि हामीलाई ठुलो एउटा भनौँ न उपलब्धि हो। तर यो उपलब्धि सँगसँगै एक्सपेक्टेसन यति बढिसक्यो कि अब चाहिँ हार्नै हुँदैन भन्ने छ। त्यसैले खेलाडीहरू प्रयत्न छन्। हामी नेपाल क्रिकेट सङ्घमा जोडिएर क्रिकेटलाई बलियो बनाउने प्रयास गरिरहेका छौँ। त्यसैले यो जुन सपोर्ट वर्षौँदेखि हामीले पाएका छौँ त्यसको निरन्तरता रहिरहोस्। खेलाडीहरू, हामीहरू क्रिकेट सङ्घमा आबद्ध सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू लगायत सबैजना मिलेर चाहिँ यसलाई व्यवस्थित गर्ने र ओभरअल क्रिकेट एउटा स्ट्रक्चर चाहिँ बलियो बनाउँ भन्ने लागिराख्दाखेरि चाहिँ एक वर्ष हारौँला, दुई वर्ष हारौँला, सबै मेहनत गरेर स्ट्रक्चर राम्रो बनायो भने आजीवन जित्ने एउटा माहौल बनाउन सक्छौँ।
अन्तिममा एउटा प्रश्न छ, जसरी अब क्रिकेट जगतमा चाहिँ क्रिकेट भन्ने बित्तिकै आम दर्शक श्रोताहरूको चाहिँ के हुन्छ भने तपाईँको नाम नछुटाई हुँदैन, सबैको मुखमा झुन्डिरहेको हुन्छ होइन। अब सबै तपाईँहरूको फ्यान हुँदै गर्दाखेरि होइन सबैको जिज्ञासा के हुन्छ भने तपाईँ चाहिँ कसको फ्यान हो? अहिलेको जुन रिसेन्ट प्लेयरहरू छन् हाम्रो नेसनल टिमहरूको चाहिँ कसको फ्यान हुनुहुन्छ तपाईँ चाहिँ?
नेसनल इन्टरनेसनल त्यो एउटा खालको
म अहिलेको लागि त अब म फ्यान भनेको नेपाल प्रिमियर लिग र क्रिकेट एसोसिएसन नेपालको फ्यान हो।
एज अ प्लेयर वाइजमै जाँदाखेरि
त्यसो खेलाडीहरू भन्नुपर्दा
सबै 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 सबैजना मेरो लागि त सबैजना बराबर हो।
इन्टरनेसनल रूपमा हेर्ने हो भने सर?
अहिले सबै अब हामी नै इन्टरनेसनल लेभलमा छौँ, हाम्रै प्लेयर्सहरू बेस्ट।
हो।
हुन्छ,
हस्, यो मिठो
हस्, thank you.
thank you sir.
कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.